काठमाडौँ महानगरपालिकाले सिप सिकाएर देशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले 2081 सालदेखि आयोजना गर्दै आएको सिप मेला 2082 सम्म पनि भव्यताका साथ सञ्चालन भइरहेको छ। गत जेठ 7 गतेदेखि काठमाडौँको टुडी खेलमा सञ्चालन भइरहेको सिप मेला असार 7 गते अर्थात् एक महिनासम्म चल्नेछ। मेलामा 10 क्षेत्रका विभिन्न 37 वटा विधामा 2500 भन्दा बढी युवाहरूले तालिम लिइरहेका छन्। यता सिप मेलामा भने युवाहरूको आकर्षण बढ्दो छ। यस 2081 सालको सिप मेलामा समेत 60,000 भन्दा बढी आवेदन परे पनि सीमित कोटा भएकाले 2500 जनाले मात्र तालिम लिएको थिए। यसरी तालिम लिएका मध्ये 50% भन्दा बढी रोजगारीसँग जोडिएको महानगरको दावी छ।
अब एआई भनेको त आइसिटी छ होइन, त्यसपछि एग्रिकल्चर छ, सर्भिसहरू छ, हस्पिटालिटी छ, भनेपछि विभिन्न विधाहरूलाई हामीले समेटेका छौँ। जस्तो अहिले नयाँ कुरा गर्दाखेरि चाहिँ एआई, रोबोटिक्सहरू होइन, डिजिटल मार्केटिङहरू, स्टकका कुराहरू, स्टक मार्केट कुराहरू चाहिँ हामीले अहिले नयाँ विधाहरू छ होइन। अनि योभन्दा अगाडि चाहिँ हाम्रो अब जस्तो एआईमा पनि हामीले एग्रिकल्चरमा पनि हामीले फ्लोरिकल्चरको कन्सेप्टमा काम गरिरहेका छौँ, तालिम दिइरहेका छौँ। अब हाम्रो हाई डिमान्ड भनेको चाहिँ अब हस्पिटालिटीमा बारिस्ता, फास्ट फुड, बेकरी लगायतका कुराहरू चाहिँ हामीले हस्पिटालिटी सेक्टर अन्तर्गत छ भने अर्को सर्भिस अन्तर्गत चाहिँ हाम्रो ब्युटिसियनहरू भयो, त्यसपछि कन्स्ट्रक्सन सेक्टरमा त्यसै गरी चाहिँ हाम्रो यो वेल्डिङहरू भयो होइन। अनि अहिले अलिकति डिमान्डमा आएको भनेको चाहिँ गार्मेन्ट सेक्टरलाई पनि।
यता सिप मेला 2082 का तालिम संयोजक तथा कार्यान्वयन समिति सदस्य देवेन्द्र केसीका अनुसार कृत्रिम बौद्धिकता अर्थात् एआई, हस्पिटालिटी, कृषि, digital marketing, stock marketing, construction, beautician लगायत अन्य थुप्रै विधामा तालिम दिइरहेको छ। 2083 सालसम्म आयोजना गरिने यस सिप मेलाबाट 15,000 जनालाई तालिम दिई कम्तीमा पनि 5,000 जनालाई रोजगारीसँग जोड्ने काठमाडौँ महानगरपालिकाले लक्ष्य लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।